ये डाला हमने प्याज। आगो लागि भएपछि यहाँ दमकल त आउँदैन, मैले नै दमकल एक बाल्टी हाल्नुपर्छ। चाहियो त मैले है, मैले हाल्न खोजेको थिएँ यसमा मुला हालिसकेको छु। अब हाम्रो रेडी भइसकेको छ। ओए मैले के पकाइरहेको, अलि धेरै पकाएको भए पेट भरिन्थ्यो होला, खानै नखाएर सुत्दिन्थेँ म त यसैले नै। What's up everyone, welcome back to my new vlog video. Alright, so आजभोलि हाम्रो कुकिङ चल्दैछ 7 डेजसम्म च्यालेन्ज फर कुकिङ। हाम्रो कुकिङको मात्रै, अलमोस्ट कुकिङको मात्रै भ्लग आउने भएको छ। अबदेखि हामीलाई भोक लागिसकेको छ। आजको खाजा हामीले रेडी पारेको छैनौँ, रेडी पार्नुपर्ने छ। अनि आज के खाने त? खाजा के खाने? Chicken biryani, idli, sambar, paneer, chicken rice। यिनी त खानु हुँदैन, यिनीलाई यिनी खाएपछि ग्यास्ट्रिक हुन्छ होइन, त्यही भएर खानु हुँदैन। त्यस पछाडि आज हामी अन्डा चाउचाउ फ्राई गरेर खाऊँ। अन्डा चाउचाउ फ्राई गरेर खाऊँ, कस्तो हुन्छ, कस्तो हुने, कस्तो हुने। अब मैले पकाएको जे पनि राम्रै हुन्छ। मैले अब घाँसहरू लिएर होइन, झारपात लिएर भुटेर उसलाई दिएपछि ल साग हो भनेर दिए पनि मान्छेहरूले मजाले चबाइदिन्छ कि आहा नाइस भन्छ क्या। अनि त्यही भएर अब सिधै चाउचाउ ल्याऊँ, अन्डा ल्याऊँ, अनि फ्राई गरेर खाऊँ न त। हामी फेरि घिउ हालेर पकाउँछौँ चाउचाउ है, स्पेसल घिउ गाईको। ये डाला हमने प्याज। सुक्खा बनाएर खाने सुक्खा चाउचाउ। प्याजलाई फेरि धेरै पकाउनु पर्दैन, अलिअलि राख्नुपर्छ यसलाई, धेरै पकाउनु पर्दैन क्या, सुक्खा हो नि त, अलिक खाँदाखेरि मजा आउँछ नि। हामी त कुक हो नि, खतरा खतरा कुक। अनि यो चाहिँ एउटा चाहिँ यो चाउचाउ भयो, अनि एउटा यो अन्डै कोइमा चाउचाउ, विनोद चौधरीको चाउचाउ। अहिलेदेखि होइन, विगत 15 वर्षदेखि खाँदै आएको र खाइरहेको। भिडियोमा हेरेर चाहिँ मैले स्वात्त गयो क्या, कति धेरै गयो। ओइमा यो पनि धेरै गयो। अब अन्डेकी बारी खाँदै तपाईँहरूले कहिले यस्तो चाउचाउ पकाउनु भएको थियो जिन्दगीमा? मैले पकाएको देखेर त तपाईँहरू पनि पकाउँछ होला है। ए बेसार चाहिँ नहालेको हुन्छ, पानी चाहिँ हाल्यो भने पिटिक्कै होइन क्या। यो हाल्नुपर्छ पहिला। हेर केटा, यसरी पकाएर खानुपर्छ है, यसरी पकाएर खान्छ सोनुले त स्पेसल। कति लाग्यो होइन तल हेर यो। के पकाइरहेको छु मैले थाहा छैन, यो नै हालिदिन्छु त्यसको टाउको। तर यसलाई सिमला मिर्च भन्छ होइन, यो चाहिँ मैले बेकारमा हालेको जस्तो लागिरहेको क्या मलाई। पाक्दैन होला, नपाकेपछि खान अप्ठ्यारो हुन्छ नि, यो मैले हालिदिइसकेको छु।
सोनुको फेरि खाना खाँदा चाख्ने बानी छ कि। यो भइसक्यो हाम्रो फ्राई नुडल्स रेडी। यसलाई हालिदिउँ। ग्यास बन्द गर्नु पहिला, नत्र आगो लाग्न सक्छ। आगो लाग्यो भएपछि फेरि यहाँ दमकल त आउँदैन। मैले नै दमकल एक बाल्टी हाल्नुपर्छ। सब खाइदिने एक्लै। जिन्दगी कटाउनेलाई कस्तो राम्रो छ है। मैले यस्तो बबाल तरिकाले जिन्दगी कटाइरहेको छु, मलाई थाहा होला त्यो त। हे बोय, ल चाखेँ त मैले है, नरिसाउनु ल, माइन्ड नगर्नु, खाएँ मैले। नाइस। मलाई फेरि यस्तो थुप्रै यस्तो खानेकुराहरू थुप्रै पकाउन आउँछ क्या, कस्तो कस्तो खतरा खतरा आइटमहरू मलाई पकाउन आउँछ। त्यही भएर यदि तपाईँहरूले आफ्नो घरमा पकाउँदै हुनुहुन्छ भने मलाई चाहिँ बोलाइहाल्नु है, मलाई चाहिँ नछुटाउनु होला। हामीले यसमा एउटा चिज बिर्सेको छौँ, त्यो हाल्नेवाला छौँ हामीले। मैले हाल्न खोजेको थिएँ यसमा मुला, मुला हालिसकेको छु। अब हाम्रो रेडी भइसकेको छ। ओए, मैले के पकाइरहेको, अलिक धेरै पकाएको भए पेट भरिन्थ्यो होला, खानै नखाएर सुत्दिन्थेँ म त यसैले नै। जादु या जादु। झनै मुला हालेको त यस्तो गजब भएको छ नि। तर खुर्सानी कुन कुन खेतको परेछ, पिरो नै छैन भनेर लाग्थ्यो, कस्तो पिरो भयो। नेक्स्ट टाइम त खिर पकाएर खाने सोचिरहेको छु मैले। आफ्टर टाइम पनि चाँडै आउनेछ। कति मिठो छ, कति मिठो छ खानेमा। यहाँ न। गर्छ नि मान्छेहरू टन्नै खाइस अगाडि जस्तो, त्यस्तै लागेको मलाई, तर पनि त्यस्तो गरौँ। यसो खाइयो, यति धेरै मिठो पकाएँ, मैले सोचेको थिएँ मेरो हातमा यस्तो जादु छ भनेर। आजको भ्लग यहाँनिर सकिन्छ है, आजको भ्लग यहाँनिर सकिन्छ। अब फेरि भेटौँ अर्को भ्लगमा। अर्को भ्लगमा चाहिँ योभन्दा खतरा खतरा खानेकुराहरू बनाउनेवाला छु मैले। मैले नै कि आफ्नै हातले, कि मेरै दुइटा हातले बनाउनेवाला छु म। अर्कोचोटि खिर पकाउन नेक्स्ट टाइम। यो भिडियोमा राम्रो रेस्पोन्स पाएपछि चाहिँ नत्र भने क्यान्सल। Oh my God, handsome man.